के महाकवि लक्ष्मीप्रसाद देवकोटा पागल थिए त? के उनलाई राँची लगिएको थियो?
साधारण मानिसहरूले सोचेको सोच उहाँमा होइन। उहाँ आफ्नो युगभन्दा अगाडिको मान्छे।
लक्ष्मीप्रसाद देवकोटा पागल भएको भनी उनलाई राँची पुर्याएर उपचार गरिएको भन्ने हल्ला बजारमा चलेको पाइन्छ। कतिपयले यो कुरा पुष्टि नभएको र हल्ला मात्रै चलेको बताएका छन् भने कतिपयले उनी पागल नै भएका थिए भनेका पनि छन्। यसबारेमा देवकोटा पुत्र प्राध्यापक डाक्टर पद्मप्रसाद देवकोटाले महाकवि राँची गएको सत्य कुरा हो भन्दै पुष्टि गरेका छन्।
तर कुनै कुनै अवस्थामा चाहिँ नि उहाँलाई केही हदसम्म एउटा लघुताभासको बोध अनुभव भएकै कारणले पनि राँचीसम्म जानुभयो, त्यसमा शङ्का छैन। लघुताभास भयो, के कारणले भयो दैव जानेस्।
तर उनले देवकोटा पूर्ण रूपमा पागल भएको भने नभएर उच्च बुद्धि पागल भएको बताउँछन्।
पागललाई एउटा नेगेटिभ अर्थमा म बुझ्न चाहिरहेको छैन। उहाँले सुन्दरी वेश्याप्रतिमा एउटा शब्द प्रयोग गर्नुभएको छ, म उच्च बुद्धि पागल भनेर भन्नुभएको छ। सायद महाकवि देवकोटाको सबभन्दा राम्रो व्याख्या नै त्यही हो, म उच्च बुद्धि पागल भनेर जुन भन्नुभएको छ त्यही नै हो उहाँको।
खासमा देवकोटा युगभन्दा अघि गएको मान्छे थिए। उनलाई समाजसँग घुलमिल हुन गाह्रो भएको, सबैले पागल भन्न थालेपछि उनी चेक जाँच गर्न भनेर राँची पुगेका थिए। चेक जाँच गरेर उनी राँचीबाट फर्केपछि जरुर साथी म पागल भन्दै पागल शीर्षकको कविता पनि लेखेका हुन् भनिन्छ। उनको कविता यस्तो छ। लक्ष्मीप्रसाद देवकोटाको कविता पागल। जरुर साथी म पागल, यस्तै छ मेरो हाल। म शब्दलाई देख्दछु, दृश्यलाई सुन्दछु, वासनालाई संवाद लिन्छु, आकाशभन्दा पातालका कुरालाई सुन्छु, ती कुरा जसको अस्तित्व लोक मान्दैन, जसको आकार संसार जान्दैन। म देख्दछु ढुङ्गालाई फूल, जब जल किनाराका जल चिप्लाती कोमलाकार पाषाण चाँदनीमा। स्वर्गकी जादुगर्नी मतिर हाँस्दा पत्रिएर, नर्मिएर, झल्किएर, बल्किएर उठ्छन् मुख पागल झैँ, फूल झैँ एक किसिमको चकोर फूल। म बोल्दछु तिनीसँग जो बोल्दछन् ती मसँग, एक भाषा साथी जो लेखिन्न, छापिन्न, बोलिन्न, बुझाइन्न, सुनाइन्न, जुनेली गङ्गा किनार छाल आउँछ तिनको भाषा। साथी छाल छाल, जरुर साथी म पागल, यस्तै छ मेरो हाल। तिमी चतुर छौ वाचाल, तिम्रो शुद्ध गणित सूत्र हर हमेसा चलिरहेको छ। मेरो गणितमा एकबाट एक झिके एकै बाँकी रहन्छ। तिमी पाँच इन्द्रियले काम गर्छौ, म छैटौँले। तिम्रो गिदी छ साथी, मेरो मुटु। तिमी गुलाफलाई गुलाफ सिवाय देख्न सक्दैनौ, म उसमा हेलेन र पद्मिनी पाउँछु। तिमी बलिया गद्य छौ, म तरल पद्य छु। तिमी जम्दछौ, म पग्लन्छु। तिमी संलग्न छौ, म धमिलो बन्छु। र ठिक त्यसैको उल्टो, तिम्रो संसार ठोस छ, मेरो बाफ। तिम्रो बाक्लो, मेरो पातलो। तिमी ढुङ्गालाई वस्तु ठान्दछौ, ठोस कठोरता तिम्रो यथार्थ छ, म सपनालाई समात्न खोज्दछु। जस्तो तिमी त्यो चिसो मिठो अक्षर काटेको पाण्डिकीको बाटुलो सत्यलाई, मेरो छ बेग काँडाको साथी, तिम्रो सुनको र हिराको। तिमी पहाडलाई लाटा भन्दछौ, म भन्छु वाचाल। जरुर साथी मेरो एक नसा ढिलो छ, यस्तै छ मेरो हाल। यो थियो लक्ष्मीप्रसाद देवकोटाको पागल कविता।
कविहरू कस्ता हुन्छन् त भने एक सुरे हुन्छन्। कवि मात्र होइन, कलाकार पनि, कतिपय सङ्गीतज्ञ होलान्, दार्शनिक त्यस्ता होलान्। एउटा सोचाइमा लागेको मान्छेको हेराइ बोलाइ आफ्नै पाराको हुन्छ। अब आन्तरिक जीवन आफ्नै व्यतीत गरिरहेको अवस्थामा अरूले हेर्दाखेरि ए यो त माथि उडेछ भनिदिने, ती खालका कुराहरू आफ्नो ठाउँमा छन्।
देवकोटालाई पागल भएको प्रसङ्गमा अनिल खतिवड़ाले लेखेका छन्, जति बेला महाकविले उद्देश्य के लिनु उडी छुनु चन्द्र एक भन्ने कविता लेखे, धेरैले उनलाई बहुलाएको आरोप लगाएका थिए। तर उनी उपचार नै गर्नुपर्ने गरेर बहुलाएका भने होइनन्। तिनै उडी छुनु चन्द्र एक भन्ने महाकवि जुन दिन बिते त्यही दिन अर्थात् 2016 साल भदौ 29 गते तत्कालीन सोभियत संघको लूना 9 नाम गरेको एक यान चन्द्रमामा अवतरण गराइएको थियो। यसरी मानिसले बनाएको यानले पहिलो पटक चन्द्रमालाई छोएको थियो। अब प्रश्न उठ्छ, समयभन्दा अघि पुगेर भविष्यवाणी गर्ने देवकोटा पागल कि उनलाई पागल भनेर राँची पुर्याउने उनी वरिपरिका व्यक्ति अनि समाज पागल? खास पागल को हो? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
3 февраля 1966 года в 21 час 45 минут 30 секунд советская автоматическая станция «Луна-9» совершила мягкую посадку в районе океана Бурь. 4 февраля в 4 часа 50 минут по московскому времени